हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अहिले उहाँ आमा आफ्नो सन्तान खोज्न आउनु भएको छ, आफ्नो छोरा खोज्न। आफूले जन्माएको आफ्नो छोरा हराएको पीडा बोकेर, छोरा भेटिने आशामा आँखाभरि आँसु बोकेर छोरा भेटिने आशामा आउनु भएको छ। एउटा आमाका लागि सन्तान कति प्रिय चिज हो, मैले बारम्बार भनेको छु। विगत 4-5 वर्षदेखि निरन्तर रूपमा हराएका मान्छेहरू खोजी क्रममा मैले धेरै यस्ता आमाहरू भेट्ने अवसर प्राप्त गरेँ जसका आँखाभरि आँसु हुन्छन्, सन्तानका फोटाहरू हुन्छन्, भित्तामा टाँसिएका फ्रेमहरू लिएर आमाहरू सन्तान खोज्न आउनुहुन्छ। र एउटा आमाका लागि सन्तान कति प्रिय चिज रहेछ भन्ने कुरा सायद मैले कर्मको क्रममा धेरै बुझ्ने अवसर प्राप्त गरेँ। त्यही क्षणमा आमा अहिले रुँदै हुनुहुन्छ, सन्तानको पर्खाइमा हुनुहुन्छ। यही मक्सिरको 28 गतेबाट सम्पर्कविहीन आफ्नो छोरा कहाँ गएको हो, के गर्दैछ केही थाहा छैन। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। आमा नमस्कार,
नमस्कार।
हजुरको नाम के हो?
कुमारी जमुना।
कुमारी जमुना।
जमुना।
घर कहाँ हो हजुरको घर?
दिपमा।
दीप भनेको पोखरा। छोराको नाम के हो? हराउने छोराको नाम? जो
मेसबहादुर गुरुङ हो, भट्टु भनेपछि सबले चिन्छ।
मेसबहादुर भट्टु।
मेसबहादुर गुरुङ भट्टु।
हजुर।
हराएको मक्सिरबाट हो?
मङ्सिरको 28 गते।
28 गतेबाट। कहाँ जान्छु भनेर हिँड्या?
बिहान 10, 10:30, 11 बजेभित्र। खोइ यहाँ जान्छु जान्छु भनेन, मोटरसाइकल लिएर चाबी लिएर गएको थियो के अरे।
केही भन्नुहुन्छ छोरालाई? मेसबहादुर कहीँ हुनुहुन्छ भने मेसबहादुरलाई के भन्न मन छ?
छिटो घर आउने, छिटो घर आउने बाबु, आमालाई एक्लै नछोड्ने बाबु, छिटो घर आउने। मेरो बाबु कहाँ छ तिमी भन बाबु आमालाई।
मेसबहादुर गुरुङ कास्की जिल्ला निवासी हुनुहुन्छ, माछापुच्छ्रे वडा नम्बर 5 निवासी। उहाँ सम्पर्कविहीन हुनुहुन्छ। उहाँको बुवाको नाम चन्द्रबहादुर गुरुङ हो भने आमा उहाँ हुनुहुन्छ। उहाँ आमाले छोराको नागरिकता र बिलबुक समेत बोकेर आउनु भएको छ। त्यसकारण उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। मेसबहादुर गुरुङ हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवार सम्झेर, आफूलाई जन्म दिने आफ्नो भगवान, आफ्नो आमा सम्झेर, आफ्ना घरका आफ्ना आफन्ती, आफ्ना दाजुभाइ, इष्टमित्रहरू सम्झेर सम्पर्कमा आइदिनुहोस्। आज गुरुङ परिवार हजुरहरूका आफ्ना आफन्तीहरू सबै पीडामा हुनुहुन्छ। हजुर सम्पर्कविहीन भएका दिनदेखि आमाको राम्रोसँग निन्द्रा पनि छैन, खाना पनि खानु भएको छैन, यी यस्तै कि पिरलो मान्नु भएको छ। यसो छोराको बारेमा कुरा गरे आमाका आँखाभरि आँसु छन्। त्यसकारण आमा भगवान हो, भगवान्लाई नरहौँ। हजुरलाई कुनै गाह्रो अप्ठ्यारो कहीँ कतै कसैले पारेको छ, कतै अप्ठ्यारोमा पर्नु भएको छ भने प्लिज हजुरले हामीलाई भनिदिनु होला। हामीले हजुरलाई के गर्नुपर्ने, कहाँबाट लिएर आउनुपर्ने ल्याउन तयार छौँ। यो म्यासेज सबैसम्म प्रवाह होस्। यही क्रममा आदरणीय उहाँको अङ्कल पर्नुहुन्छ, अङ्कल पनि आउनु भएको छ, उहाँसँग कुराकानी गर्छु, भनिदिनुहोस्। नमस्कार दाजी।
नमस्ते, म नारायण गुरुङ।
दाइ हजुरको शुभ नाम? नारायण गुरुङ।
म यो हाम्रो मेसबहादुर जुन भट्टु चाहिँ त्यहाँको त्यो समाजमा चिनिने नाम हो भट्टु चाहिँ।
के भन्नुहुन्छ मेसबहादुरलाई? ए
मेसबहादुर चाहिँ यो नागरिकता नाम हो। हाम्रो केटो चाहिँ यो मङ्सिरको 28 गते अन्दाजी भाउजूको भनाइअनुसार चाहिँ 10:30 बजेतिर चाहिँ घरबाट, यानि कि यता जान्छु उता जान्छु केही नभनिकन चाहिँ आमासँग चाहिँ बिना जानकारी चाहिँ घरबाट चाहिँ निस्किनु भएको। हामी धेरै उहाँको चाहिँ पर्खाइमा छौँ। हामीले धेरै कुर्यौँ, सायद आउँछ कि भनेर आजको दिन भोलिको दिन आज ऊ चाहिँ अहिलेसम्म आइपुगेको छैन। र हामी हाम्रो यो तपाईँको यो मिडिया मार्फत चाहिँ जहाँ छ छिटो घर आउनु, आमा एकदम पीडामा हुनुहुन्छ होइन, आमा लगायत हामी सबै पीडामा छौँ। तसर्थ भट्टु तिमी जहाँ छौ छिटो चाहिँ घरमा आऊ, हाम्रो सम्पर्कमा आऊ भन्न चाहन्छु।
एकदमै धन्यवाद आदरणीय दाई। अहिले उहाँले आमालाई लिएर आउनु भएको छ। मेसबहादुर गुरुङको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी पाउनुहुने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।